हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुन्ना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा चाहिने अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नाइट भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला। अनि म चाहिँ यहाँ रोडमा निस्किसकेको छु। अनि यहाँ रोडमा निस्केर म चाहिँ यहाँनिर अब ग्र्याब बुकिङ गरेको थिएँ। अनि म ग्र्याबलाई यहाँनिर वेट गरिरहेको छु। अनि ग्र्याब आउनुलाई चाहिँ मलाई कति मिनट भनेपछि यहाँबाट 2 मिनट लाग्छ। अब मैले 2 मिनट वेट गर्छु। अनि 2 मिनटपछि म ग्र्याब आएपछि बसेपछि नै भिडियो बनाउँछु है त साथीहरू। ल मेरो गाडी चाहिँ फाइनली यहाँ आइसकेको छ। म चाहिँ गाडीमा चढेर पनि बाटोमा जाँदैछु। अनि रातको समय भएकोले गर्दाखेरि एकदमै बाटोहरू चाहिँ एकदमै झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि चाहिँ गाडीहरू पुरै लाइनबद्ध रूपमा है लागिरहेको छ आफ्नो गन्तव्यतिर। अनि हामी पनि आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछौँ। अनि भित्रबाट चाहिँ त्यति बाहिरको दृश्यहरू चाहिँ त्यति स्पष्ट चाहिँ देखिँदैन, तैपनि म देखाउँदैछु हजुरहरूलाई।
Keep left to Jalan Keep right toward Jalan
अगाडितिर चाहिँ पुरै हाइवे भएकोले गर्दाखेरि एकदमै गाडीहरू चाहिँ आवात जावत एकदमै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ। टक्क हामी चाहिँ गाडीभित्रबाट बसेर हाम्रो यात्रा गरिरहेका छौँ। ल उता चाहिँ एकदमै बबाल बिल्डिङ देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदमै अति नै बबाल लाग्यो है मलाई बिल्डिङ चाहिँ। रातको समयमा भएकोले गर्दाखेरि एकदमै लाइटिङहरू है पुरै, अब यतातिर त पुरै लाइटिङै लाइटिङ हुन्छ नि त सबै अब बिल्डिङतिर। अनि अब यो रोडतिर त हुने भइगयो, अनि बिल्डिङतिर पनि यस्तो लाइटिङ होइन, अति नै बवाल देख्न सक्नुहुन्छ है तपाईँहरूले अगाडितिरको बिल्डिङहरूको दृश्यहरू चाहिँ। तर भित्रबाट चाहिँ त्यति क्लियर चाहिँ देख्न अलिक नदेखिने रहेछ है बाहिरको दृश्यहरू। त्यही पनि म तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गर्दै नै छु। ठुल्ठुलो बिल्डिङहरू हेर्नु चाहिँ राति चाहिँ एकदमै अझै अति नै बवाल देखिन्छ, एकदमै झिलिमिली है, पुरै लाइटहरू अब पुरै बलेको हुन्छ नि त, अब तलदेखि माथिसम्म होइन, टपसम्म होइन, त्यही भएर अति नै बवाल देखिन्छ। दिउँसो चाहिँ अब तपाईँले देख्ने भनेको त्यो बिल्डिङ मात्रै देखिन्छ,
Keep left.
राति चाहिँ एकदमै बवाल देखिन्छ। अब चाहिँ यहाँबाट चाहिँ हामी अन्डरग्राउन्ड छिरिसकेका छौँ। यहाँबाट अब टक्क लाएर अन्डरग्राउन्डको हाम्रो यात्रा सुरु भइसकेको छ है, अन्डरग्राउन्डको यात्रा। टक्क यो चाहिँ काठमाडौँको कलङ्कीको अन्डरग्राउन्ड जस्तै नै छ यो चाहिँ ठ्याक्कै। टक्क यता अगाडितिर चाहिँ पसल पनि रहेको छ। ल फाइनली म आएको लोकेसन चाहिँ आइपुगिसकेको छु। अनि अब यहाँ गाडीले चाहिँ
In the roundabout, keep
ठ्याक्क लोकेसनमा लगेरै छोडिदिन्छ मलाई। अनि अब यहाँबाट गाडीलाई चाहिँ अलिकति यताउता घुम्नु पर्ने हुन्छ, त्यही भएर अलिकति टाइम लाग्छ गाडीलाई चाहिँ।
Turn left. In 200 meters, turn right.
म परैबाट निस्केको भए पनि हुन्थ्यो हुनु चाहिँ, तर अलिक यतैबाट आएको, किनभने यहाँ गाडीले नै ल्याइदिन्छ नि त भित्रसम्म, त्यही भएर। राति भएकोले गर्दाखेरि बाहिरतिर चाहिँ केही देखिँदैन, त्यति स्पष्ट देख्न सकिँदैन।
In 100 meters, turn right.
अलिकति अब भित्र लगेर छोडिदिन्छ मलाई चाहिँ।
Turn right. You have arrived at your destination.
ल बस चाहिँ यहाँबाट म चाहिँ भित्र ग्राउन्डतिर जाँदैछु। अनि यहाँनिर दाजुभाइहरूलाई पनि भेटिसकेको छु, साथीहरूलाई। ल यहाँबाट म सट्ट इन्टर भइसक्यो मेरो चाहिँ ग्राउन्डभित्र। ओ के छ हाम्रो जेन्जीहरू?
के छ सर, ठिक छ नि ज्यान? हामी खै त भिडियोमा आएन त नि।
तपाईँ बिरामी मान्छे फेरि कता हिँड्नु भएको यस्तोमा?
कहाँ बिरामी भने?
चट्ट हामी चाहिँ अब ग्राउन्डमा पसिसकेको छौँ। हाम्रो यता किप्पर पल्लोपट्टि चाहिँ अफिसकोहरू छ, यताको लोकल हो।
यिनले बिगारे। यिनीहरूले
ए क्लियर गर्न भाइ अगाडि।
सेन्टर कटेको छैन है।
आमा किपर नगएको गएन त्यहाँ।
हाङ्सा पो अघि हामीले नै हो जित्ने भन्दै थियो अघि।
ए नकुद्नु दाइ नकुद्नु।
हाम्रो किपर यार कपाल काटेर चिनिएन यार आज।
कुदायो कुदायो। खोइ त खोइ त।
कहाँ दियो लास्टमा?
यिनीहरूको आज स्ट्यान्ड बाई कतिजना छन्?
जतिजना भए पनि यिनीहरू थाकेपछि दौडिन सक्दैन के।
अँ एकछिन हो कि एकछिन हो, एकछिन भएपछि यिनीहरूको।
हाम्रो पालामा चाहिँ नदौडी हुन्, अहिले जति दौडे नि।
यिनीहरूको एकजना साथी छिरेछ।
खै
फेरि पछाडि कुद्नु नि कुद्दैन।
अनिल दाइ खेलेन।
ए ऊ दुईचोटि मिस्टेक गरेर झन्
कहाँ छन् अनिल दाइ?
ऊ पर ऊ।
ए उहाँ रहेछन् उहाँ।
अनिल दाइ यता अगाडि बल लिएर छ।
उहाँ त क्याप्टेनको लगायो नि त।
कहाँ मान्छेहरू हाल्नु न भाइ। यसले नि खेल्दो रहेछ खासै यो दुई नम्बर।
तेरो साथी हो भन्दाखेरि त होइन भन्थ्यो त यो मुलाले। तेरो साथी हो भन्दाखेरि त होइन भन्थ्यो
हो नि, तिनजना ल्याएको छ।
कुन हो यिनीहरू?
साथीहरू आएको बडा जोसमा छ, अरू दिन एक्लै लाटो लाटो देखिन्थ्यो।
सेकेन्ड हाफमा सबै पस्ने हाम्रो।
कहाँ हुन्छ, हुँदैन नि त्यसरी त।
बस्छ नि त दुई तिनचोटि।
अनि मैले हारिन्छ ओरिन्छ, कस्ता खेल्छन् के खेल्छन् त्यो हुँदैन नि त फेरि।
खेल्छ यिनीहरू।
राजिन्छ नि त फेरि।